टाइम मिल्यो अलि र विशेष गरी यहाँको स्थानीयहरूले गर्दा।
प्रविधि अनुसार एउटा जमाना अनुसार चल्नुपर्छ भनेको। किनभने काम भन्ने त गर्नुपर्छ, यो हाम्रो भाग्यले पाएको काम।
देखि आएर विभिन्न कामले गर्दाखेरि गइ पनि सक्नु भएको छ, उहाँहरूलाई हामीले सम्मान गरौँ आज।
15 मिटर चाहिँ आरसिसी सकियो।
आज 15। दर्शकवृन्द, अब काम लगभग सकिन आँटेको छ। यो काम अन्तिम अन्तिम चरणको हो अहिलेको चाहिँ। र अब 5 पनि बजिसकेकोले गर्दाखेरि श्रमदाताहरूलाई घर जान पनि हतार छ, किनभने उहाँहरू बिहानदेखि आएर काम गरिराख्नु भएको छ र अघिभन्दा निकै कम पनि भइसकेको छ। सबैको आफ्नो व्यस्तता पनि हुन्छ, त्यो हिसाबले पनि उहाँहरू केही श्रमदाता आफ्नो कामले गर्दा निस्किसक्नु भएको छ। र यहाँको श्रमदाताहरूले चाहिँ यहाँ रहनेहरूले अब फिनिसिङ गर्न लागिराख्नु भएको छ उहाँहरूले। उहाँ माइजू सुरु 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 भयो भयो, म अनि भयो भइसक्यो, मैले पनि भयो भयो भन्दैछु। यो धेरै भयो भने पनि यहाँ लानु गाह्रो हुन्छ नि त बोक्नलाई। रमाइलो छ, युवाहरू पनि यसरी लागि पर्नु भएको छ यहाँ काममा। हेर्नु, फेरि पनि यहाँ श्रमदाताहरूले चाहिँ पास गर्दै हुनुहुन्छ यो मसला। र अहिले काम आज पनि सोलिङ ढलाइ भएन, आज पनि यो विशेष गरेर दुईपट्टिकै
पनि विशेष धन्यवाद। उहाँले हामीले चिन्नु त हुन्न होला, तथापि पनि उहाँले धरान विकासको लागि हात जुन चलाइरहनु भएको छ, उहाँको हाम्रो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद।
चिन्नुहुन्न,
उहाँले यो लाइभ हेर्नुभयो भने
लाइभ हेर्नुहुन्छ कुनै न कुनै बेला उहाँलाई पछ्याम।
सर कामहरू धमाधम भइरहेछ है,
एकदम धमाधम, पानी परेर पनि रोकेको छैन, रोकिनेवाला पनि छैन।
रोकिनेवाला पनि छैन होइन त, पानी परे पनि।
होइन, घाम पानीले रोकिनेवाला छैन। अब बाढी नै आएन, अर्को कुरो प्राकृतिक कुरो हो होइन, तर हल्का फुल्का चाहिँ शीतल पनि हुन्छ।
हजुर, यो निरन्तर तपाईँहरू काम गरिराख्नु भएको छ होइन। अब कति दिनसम्ममा चाहिँ यो काम कम्प्लिट रूपमा यो ड्रेनको कामहरू कम्प्लिट कहिलेसम्म हुन्छ होला त?
यो आजको एक श्रम भयो, अब दुई श्रमले चाहिँ कम्प्लिट हुन्छ होला।
ए, अबको दुई श्रम।
अब दुईपल्टले, दुई श्रम भनेको दुईपल्ट, दुईपल्टले त माथि स्वास्तिका चोक निस्किन्छ, त्यहाँदेखि यहाँको काम एकदम कम्प्लिट हुन्छ।
ए
त्यहाँदेखि माथिबाट गर्ने काम चाहिँ अब वडा अध्यक्षहरूसँग फेरि हाम्रो मेयर साहबहरूको समन्वय भएर यहाँ कसरी के गर्ने भन्ने कुरो समन्वय भएर चाहिँ फेरि हुन्छ।
ए, त्यसो चाहिँ हो र त।
आज चाहिँ यहाँको टोलवासीले पनि आर्थिक सहयोग गर्नुभएको छ।
ए, आर्थिक सहयोग पनि गर्नुभएको छ भनेपछि है।
उहाँहरूले टोलै उठाएर चाहिँ पैसा सहयोग गर्नुभएको छ। अब यो केमा युज गर्ने तपाईँहरूले गर्नु होला भनेर यहाँको 10 नम्बरको वडा अध्यक्ष आएर पनि उहाँले पनि भनिसक्नु भएको छ।
ए
ए है, उहाँले भौतिकदेखि आर्थिक पनि सहयोग गर्नुभएको
एकदम उहाँले अहिले सकारात्मक रूपले चाहिँ उहाँ प्रस्तुत हुनुभएको छ।
त्यो होइन, त्यो पनि हो नि त।
एकदम उहाँलाई हामी सबैले खुसी मान्छौँ। यसरी नै सकारात्मक रूपले यसरी प्रस्तुत भइदियो भनेदेखि सबै आम धराने जनताले पनि उहाँलाई चाहिँ धन्यवाद दिइसकेको छ।
र त हो। ल काम होइन, अहिले चाहिँ निरन्तर काम भइरहेको देखिन्छ क्या।
होइन, अब चाहिँ अलिक दिन चाहिँ सोमबार शनिबार पर्खिनु पर्दैन, यो इमिडिएटली गर्ने कुरोमा चाहिँ रेगुलर भइरहन्छ भनेर मेयर साहबले पनि भन्नुभएको छ। श्रमदाताहरूले।
युवा नेता, हाम्रो युवा नेता सत्य घले यहाँ चाहिँ श्रम गरिराख्नु भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ चाहिँ पुरै भेस्ट र हाफ प्यान्टमा आएर उहाँ चाहिँ धमाधम श्रम गर्दै हुनुहुन्छ। निकै धेरै गिटीहरू भरिसक्नु भएछ। बिहानदेखि नै हुनुहुन्छ सत्य सर?
नमस्कार नमस्कार।
नमस्कार, बिहानदेखि हुनुहुन्छ?
एकदम यहाँ आज चाहिँ फुल टाइम, आज चाहिँ किन आज टाइम मिल्यो अलि र विशेष गरी यहाँको स्थानीयहरूले गर्दा यति अब जोस जाँगर लागेको छ मलाई पनि, किनभने यहाँको स्थानीयहरूले एकदम श्रमदान पनि लगायत तपाईँको अब यहाँ आर्थिक सहयोग पनि गरिराख्नु भएको छ र यहाँको स्थानीयले पनि बुझेको छ, अब बुझेको छ कि अब यत्रो वर्ष चाहिँ अब बजेटले गर्दा भएन, कता कता मिलेन, फेरि अर्को आर्थिक वर्ष सर्नु लागेको थियो।
बिहानदेखि? बिहान फुल टाइम। हजुर। हजुर।
अब आर्थिक वर्ष अर्कोचोटि 1 करोड, अहिले 1 करोड लाग्थ्यो भने अब 2.5 करोड लाग्थ्यो, तर अहिले 1 करोडको काम हामीले लगभग 35-40 लाखमा सकिन्छ। त्यसो हुँदा चाहिँ यहाँको स्थानीयलाई जति धेरै धन्यवाद दिनु कम छ र विशेष गरी अब अहिले वडा अध्यक्षले पनि बुझिनु भएको छ। अब यो यस्तै हो यो श्रमदान भने जबसम्म यो भनिन्छ नि समुद्रको गहराइको लागि डुब्की हान्नै पर्छ कति छ, त्यस्तै अब श्रमदानको विषयमा बुझ्नुको लागि अब यहाँ आउनै पर्छ। अब फिल्डमा जसरी वडा अध्यक्षले बुझे अहिले यहाँ प्राविधिक हिसाबले सबै काम हुन्छ। यहाँ नगरको इन्जिनियर बिहानदेखि बेलुका हुन्छ, तपाईँको जेसिबी ठाउँ चाहिने ठाउँमा लगाउँछ, सक्दैन ठाउँमा हामीले हातबाटै काम गर्छ। त्यसो हुँदा चाहिँ अब सबैलाई धन्यवाद दिन चाहन्छु।
जस्तै अब जति बाहिर बसेर चाहिँ श्रमदानको विरोध हुन्छ होइन, त्यहाँ चाहिँ खान मात्र गए, नाच्न मात्र गए भन्ने किसिमले र श्रमको पैसा लिन्छ भन्ने मान्छेहरू हुनुहुन्छ।
त्यो त एकदम गलत, त्यो त मतलब मलाई यसो अब कति कुरा विरोधको लागि, विरोधको राजनीतिको लागि मात्रै बोल्नु हुँदैन, मनमा धर्म पनि राख्नुपर्छ।
अनि
कुनै पनि श्रमदानलाई त्यस्तो खालको पैसाको आश गरेर आएको हुँदैन। 1 घन्टा भ्याउँछु म, 2 घन्टा भ्याउँछु, 5 मिनट भ्याउँछु, या दिनभरि म एउटा लेबर ज्यालाभन्दा धेरै पनि काम गर्छ कति भाइहरूले त यहाँ।
हो,
म कति मैले त्यस्तो श्रमदाता पनि देखेको छु। र उहाँहरू चाहिँ एउटा धरानको माया, विकासको मायाको लागि आएको हो। र त्यो बिचबिचमा ब्रेकमा नाचगान जुन बेला हुन्छ त्यो बेला चाहिँ कस्तो हो भने ठेकापट्टामा चाहिँ 4-5 जना हुन्छ अनि उहाँहरू थाक्नुहुन्छ, बस्नुहुन्छ। तर यहाँ चाहिँ रेगुलर कन्टिन्यू काम हुन्छ। तपाईँको केही केही मान्छे केही रेस्ट गरे पनि अरूले गरिरहेको हुन्छ क्या, जस्तो यहाँ कन्टिन्यू काम भइरहेको हुन्छ। त्यसो हुँदा चाहिँ अब सबै मिलेर गरौँ, म त यही भन्छु। श्रमदान गर्नुको लागि स्वतन्त्र हुनैपर्छ भन्ने छैन, स्वतन्त्रले मात्रै विकास गर्छ भन्ने पनि होइन, सबैले मिलेर धरानको लागि गर्नु सक्छ।
धन्यवाद। उहाँ सत्य सर हुनुहुन्छ। श्रमदान चाहिँ सबैले मिलेर गरौँ, श्रमदान चाहिँ स्वतन्त्रले मात्रै गर्नुपर्छ भन्ने छैन। सबै उहाँको आशय सबै पार्टी, सबै जाति, सबैले मिलेर चाहिँ श्रमदान गरौँ, किनभने श्रमदानको परिभाषा नै फेरिएको छ। यहाँ चाहिँ सबैजना, सबै जात जाति, कुनै सबै वर्ग, हरेक महिला पुरुषहरू लगायत युवा ज्येष्ठ सबै प्रकारको मानिसहरूको यहाँ सहभागिता हुन्छ। मेयर हर्क साम्पाङ आफै पनि निगरानी गरिराख्नुहुन्छ यहाँ। दुईजनाको जोडी त कम्ता मिल्छ, दुईजनाको जोडी। Thank you. मैले चाहिँ सर अड्काइदिए गरेँ क्या, मैले चाहिँ अड्का गरेँ क्या। यहाँ दुईजनाको एकदमै जोडी मिल्छ। काम गर्नको लागि चाहिँ उहाँ दुई दिदीबहिनीहरू साह्रै मिलेर काम गर्नुहुन्छ, माया नाना र तारा नाना। फेरि मसलाको लागि चाहिँ बालुवा।
के भन्छ
शङ्कर भाइ नमस्कार। आज त तपाईँलाई सधैँ हामीले भान्सामा देख्थ्यौँ, तपाईँलाई सधैँ हामी भान्सामा देख्थ्यौँ, आज यहाँ श्रमदान स्थलमा पुरै बालुवा गिटीसँग खेलिराख्नु भएको छ, के हो?
होइन, कामको सबै दृश्यको अनुभव गर्नु पर्यो नि त।
हजुर।
अब किचनमा अरू अरू पनि हुनुहुन्छ होइन, अब मै पस्दाखेरि मात्रै हुने होइन क्यारे, अब अरू अरू पनि हुनुहुन्छ। अब यहाँ चाहिँ अब त्यति देखिनँ क्या, अलिक यहाँ चाहिँ बल पनि चाहिने रहेछ क्या, यो बलुवा उयो गर्दाखेरि चाहिँ।
हो हो।
अनि त्यसो भएर पनि म
अहिले यहाँ युवाहरू अलिक कमी देखिन्छ है भाइ।
अलिक कमी।
हजुर
त्यसो भएर चाहिँ अब किचनमा त छोरी मान्छेले पकाउने विषय हो खास गरी भन्नुपर्दा त्यो जसले पनि
गरिहाल्छ। हजुर, तर त्यहाँ पनि त भारी भारी उचाल्नु पर्छ, त्यहाँ भारी चलाउनु पर्छ।
त्यस्तो साह्रो गाह्रो हुँदा मलाई फोन गरिहाल्नुहुन्छ, म गइहाल्छु।
ए त्यस मेरो हर्क साम्पाङको सारथी है। अनि त्यसै गरेर अब किचनमा पनि यहाँ श्रमदानमा पनि सबै म्यानेज गर्नुहुन्छ, भ्याउनुहुन्छ
यो समयले मगाएको भन्नुपर्छ क्या।
समयले मागेको।
अब जमाना अनुसार चल्नुपर्छ। पहिलाको जमानामा चाहिँ हलो जोतेर खान्थ्यो भने अहिले त्यो जमाना छैन। हेर्नु, अलिकति प्रविधिहरू आएको छ नि त, ट्र्याक्टरहरू बारी खन्ने होइन। त्यस्तै अब यो पनि अब त्यस्तै प्रविधि अनुसार एउटा जमाना अनुसार चल्नुपर्छ भनेको। किनभने काम भन्ने त गर्नुपर्छ, यो हाम्रो भाग्यले पाएको काम हो।
हो,
तपाईँको उहाँ पछि अब दलको मान्छे मेयर आयो भने नि यो तरिकाले काम गर्नु सक्दै सक्दैन।
गाह्रो हुन्छ है।
भन्दाखेरि चाहिँ अब यो कर्मचारी भएर धेरै बोल्यो भन्नुहुन्छ होला होइन, अब हेर्नेहरूले पनि दर्शकहरूले त्यो भन्नुहुन्छ होला, तर त्यो होइन।
होइन त्यही त, अब योभन्दा के फरक गर्नु सक्नु पर्यो होइन, यहाँ जतिको गर्नु पर्यो कि त योभन्दा फरक काम गर्नु पर्यो अब आउने मेयरले होइन।
हजुर हो,
अहिलेको लागि चुनौती दिनु पर्यो नि त, गर्ने चाहियो होइन त।
त्योभन्दा राम्रो काम गर्नु पर्यो। अनि फेरि उहाँलाई पनि हामीले त्यही तरिकाले सघाउने हो, सघाउने हो एकदमै।
त्यो सघाउनुहुन्छ होइन है। हो
किनभने अहिले मेयर साहब अब स्वतन्त्रबाट छ, उहाँलाई मात्रै सघाए कर्मचारीले भन्ने त्यो होइन। अथवा मलाई उहाँहरूले विश्वास गरेर राख्नुहुन्छ हुन्न, तर हामीले राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो चाहिँ भन्नु सक्नुपर्ने छ। किनभने अब हामी त अब कमसेकम बच्चा त होइन नि त, के सही के गलत भन्ने त छुट्याउनु सकिन्छ नि त होइन। अब हामीलाई राजनीति गर्नु पो आउँदैन त, तर के सही के गलत भइरहेको छ भन्ने त अब थाहा हुन्छ नि त।
हो हो हो
तर सही गर्ने मान्छेलाई चाहिँ हामीले एकदम खुला तरिकाले सघाउने हो यो।
सघाउने होइन। हुन्छ, हस्, धन्यवाद छ भाइ।
हजुर।
अब नभनौँ न, ए प्रेमजी, अब त नभनौँ न, अब नभनौँ है।
अब लगभग काम सकिन लागेको छ र मेयर हर्क साम्पाङले चाहिँ यहाँ अब आजको लागि काम सकाउँ भन्ने कुरा चाहिँ सूचना गरिसक्नु भएको छ। यो भाइ बिहानदेखि हुनुहुन्छ, उहाँ चाहिँ भोजपुरबाट आउनुभएको रहेछ यहाँ श्रमदानको लागि। यहाँ सत्य गले जुनै ठाउँमा पनि उहाँ चाहिँ फिट हुन्छ, जुनै ठाउँमा काममा पनि एकदम एक्टिभ भएर लाग्नुहुन्छ। अघिसम्म गिटी बोक्दै हुनुहुन्थ्यो र अहिले मसला ओसार्दै हुनुहुन्छ। हाम्रो ज्ञानु चामलिङ दाजु हस्तनाथ हुनुहुन्छ। उहाँ आशा दिदी श्रमदान पनि गर्दै हुनुहुन्छ। खानामा पनि अघिसम्म बस्नु भएको थियो, खाना पनि पकाउनु बाँड्नु सहयोग पनि गर्नुभएको थियो र अहिले श्रमदानमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ हाम्रो आश्री। दर्शकबिन, अहिले 5:30 भइसकेको छ। 5:30 मा पनि काम भइरहेको छ र अब यो अन्तिम चरणको काम हो र यहाँ अन्तिम चरणको काममा यहाँ श्रमदाताहरू एकदम तीव्र गतिमा लागिराख्नु भएको छ। श्रमदाता र स्थानीयहरूले गरिराख्नु भएको छ। यहाँ टेकौँ दाजु, यहाँ टेकौँ। ल, यहाँ यसरी चाहिँ काम भइरहेको छ। यो चाहिँ वा जलाई, यो चाहिँ ड्रेनको छेउछेउको भाग हो।
यहाँ यसरी ढलाई हुँदैछ र यसलाई चाहिँ फेरि यो मसला हालेर फेरि यसलाई खाँदेर चाहिँ मिलाउने काम गर्नुहुन्छ उहाँहरूले। यो चाहिँ पुरै खाँद्नुपर्छ नि मजाले।
एकदम यसलाई चाहिँ मजबुत बनाउनुको लागि
हजुर, यो आरसिसी ढलाई भन्छ नि सर, यो आरसिसी आज आरसिसी साइड ढलाई हो यो होइन?
आरसिसी साइड ढलान।
हजुर, आज चाहिँ यो ढलाई भएन नि, जुन भुइँको तल चाहिँ भयो नि, यता तलसम्म मात्रै भयो, माथि चाहिँ भएन। यहाँ चाहिँ यसरी उहाँहरू चाहिँ यसरी ढलाई गरेर छ। नवीन भाइले त्यहाँबाट हाल्दै हुनुहुन्छ र अब यता यो चाहिँ आरसिसी वाल ढलाई भइरहेको छ। ड्रेनको दुईपट्टि नै बराबरी उहाँहरूले चाहिँ ढलाई गरिराख्नु भएको छ। नवीन भाइ नाच्दै रमाउँदै यहाँ काम गरिराख्नु भएको छ, रमाइलो छ। यो माटो
ओहो, त्यहाँ कमजोरी छ है, भित्र भुँडी जाने खतरा है। भित्र चाहिँ ठोक्नै पर्छ है, बरु त्यो बाहिर चाहिँ जस्तो होस् होइन।
यहाँ है यो ड्रेनको काम अब यहाँ माथिसम्म अब भेट्न आँटी नै गएको छ। यो स्वस्तिका चोकमा जुन ड्रेन बनाइएको थियो त्यहाँसम्म चाहिँ पुग्न लागिसकेको छ। अब 2-3 पल्टको काममा चाहिँ त्यो ड्रेन माथिको त्यो स्वस्तिका चोकको खानेपानी, धरान खानेपानी को चाहिँ जुन ट्याङ्की छ त्योसँग टाँसिएको ड्रेन छ, त्यो ड्रेन सम्म चाहिँ यो चाहिँ नारायणपथको ड्रेन केहीको श्रमदानपछि चाहिँ जोडिन्छ र निकै माथि काम आइसकेको छ दर्शकवृन्द। ल अब सकियो काम, हजुर सबै सकियो है मामा।
सक्यो सक्यो मतलब चाहिँ हजुर क्लियर
अब काम अब मेयरहरूको साम्पाङले सम्बोधन गर्नुहुन्छ।
हजुर,
आजको काम सकियो, आजको काम सकियो होइन त नाना? ल आजलाई सकियो, भोलि फेरि आउने हो हामी।
आजको लागि चाहिँ।
माथितिरको यता आउनु।
माथितिर पनि यता आउनुहोस् भनेर मेयर साहबले भनिसक्नु भएको छ। अब मेयर साहबले केही सम्बोधन गरेर आजको कार्यक्रम समापन गर्नुहुनेछ, आजको श्रमदान समापन गर्नुहुनेछ।
सबैलाई धन्यवाद। अब भोलि हाम्रो काठहरू सेटिङ मिलाउने कामहरू हुन्छ होला सायद, भोलि पनि हुन्छ हुन त, तर यत्रो मिहिनेत नहोला कि भन्ने हो। त्यो हो, मिस्त्रीको काम हुन्छ भोलि। ल सबैजना एकछिन एकछिन यता आउनुहोस् प्लिज। सबैजना एकछिन यता आउनुहोस्। कतिको त फोहोर लागेको रहेन, फोहोर नलागेको हातहरू लकी हातहरू हो होइन? हाम्रो जस्तो हातहरू चाहिँ झन् लकी हातहरू हो। त्यो हो, त्यतातिरको मान्छेहरूले मेरो कुरा नसुन्ने। यता आउनु, यता यता आउनु न।
श्रमदाता भन्ने बित्तिकै त स्विच अन अफ हो क्या, स्विच अन गरेर खडा उयो उयो भनेर अफ गरेर छुट्टो पर्छ है। श्रमदाता भन्ने बित्तिकै सुन्नु है यहाँ अब राम्रोसँगले, को हो श्रमदाता, के हो श्रमदाता, विचार गरौँ है। श्रमदाता भनेको मान्छे होइन, फेरि के भन्नु आँट्यो है, मान्छे भए त गल्नु पर्थ्यो होइन। बिहान 6 बजीदेखि गरेको अहिलेसम्म काम गरिरहेको छौँ, कतिले त भात पनि पकाएको छैन होला है। बुझौँ है, यहाँ सबैजनालाई धन्यवाद छ, तपाईँहरू कठोर परिश्रम गर्दै आइराख्नु भएको छ है। यहाँहरू सबैलाई एकछिन चुप लाग्नको लागि अनुरोध गरेँ मैले, एकछिन चुप लाग्नको लागि अनुरोध गरेँ। म बोलिसकेपछि, म गइसकेपछि बेसरी कराउँदै गफ गर्नु, म बोलिन्जेल चाहिँ साइडमा टक नगर्नु ल, बुझिँदैन के कुरा। र आज पनि हामीले बडो ठुलो काम गऱ्यौँ है। कहाँदेखि कहाँसम्म, कता कतादेखि यहाँसम्म होला, त्यहाँदेखि उता माथि माथि कता कता के के गऱ्यौँ, माटो पनि फिल गऱ्यौँ। यो काम हामी सबैले अत्यन्तै रुचिका साथ काम गरेका छौँ। थुप्रै मान्छेहरू घर पनि गइसक्नु भएको छ। सुन्नु है, यता मलाई हेर्नुहोस् please, look at me, look at me. चराको गीत राम्रो छ
चुप लाग्यो।
होइन। अब हामीले यो काम अब धेरै लाग्दैन, उतादेखि अब त्यहाँसम्म छ, त्यसपछि सक्छौँ। अनि माथिको त्यो बाटो पनि इन्टरसेक्सन गर्नुपर्छ, त्यसपछि यहाँबाट यो हाम्रो लागि श्रमदाताको लागि एउटा ठुलो चुनौतीको कुरा थियो होइन। कुन अर्थमा चुनौतीको कुरा थियो भने मौसमको कारणले, अरू केही होइन है। काम गरौँ भने पानी परिहाल्ने र पनि होइन, हामीले चाहिँ नि बिस्तारै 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 अब सक्न आँटेको कुरा छ। यहाँ सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो प्रेमजीको टिम होइन, लगायत सबैजना इन्जिनियर होइन, हाम्रो चाहिँ नि कर्मचारी साथीहरू र श्रमदाता पत्रकार सबैजनालाई धन्यवाद दिन चाहन्छु। साह्रै रमाइलो लाग्छ होइन यसरी काम गर्न। अनौठो खालको काम गरेको कि नाचेको थाहा छैन, धेरै जस्तो नाचेको जस्तो देखिन्छ, फेरि नाचेको मात्रै हो भन्यो भने ड्रेन बनिसक्नु है, नाचेकै मात्रै देखिन्छ देख्न चाहिँ होइन, फेरि ड्रेन पनि बनिरहेको छ। अद्भुत खालको हाम्रो श्रमदान। ध्यान दिउँ है, ध्यान दिउँ है, नबोलौँ है, नबोलौँ, यता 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 यता, लुक एट मी है। हामी नाचिरहेको हुन्छौँ, काम भइरहेको हुन्छ। अचम्म लाग्दो, अचम्म लाग्दो सङ्गीतको शक्ति त्यस्तो। अहिले यहाँ के अरे हाम्रो सन्तोषजी कता जानुभयो, 2 घन्टा नाचौँ भन्ने हाम्रो सर हुनुहुन्छ यहाँ होइन। नाच्दै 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 अब सकियो। यसरी गर्नुपर्छ काम। यो अनौठो खालको प्रयोग हामीले विकासको मोडल फरक किसिमले चाहिँ नै होइन हामीले चाहिँ प्रयोग गरिरहेका छौँ। त्यो नछुनु न अहिले खन्द्रङ खन्द्रङ। अब म गइसकेपछि यसरी गर्नु है 1 बजीसम्म। ध्यान दिउँ है, साह्रै रमाइलो रमाइलो छ कि छैन? धराने जनताले एउटा गल्ती गर्यो 79 सालमा हर्क साम्पाङलाई मेयर चुनेर। मलाई मेयर नचुनेको भए यस्तो काम न श्रमदान न श्रमदान होइन, रमाइलो घुमिरहेको हुन्थ्यो होला यतिखेर। दुःख पाउनुभयो नि बेसरी होइन, दुःख पाउनुभयो। कहाँ काम लिएको लिएको अब यस पछाडि अर्को फेरि सोचिरहेको छु, भन्नु पो नमिलेको होइन, भन्नु पो नमिलेको, एकछिनै भन्नु पो नमिलेको है।
एकदम रमाइलो, एकदम खुसी रमाइलो।
अर्को सोचिरहेको छु, थुप्रो त क्युमा छ, 10वटा त क्युमै छ काम क्या। कोकाको पाइप पुर्नु पनि जानुपर्ने कम त छैन है, बिरुवा हुर्केर त्यत्रो भइसक्यो, कहिले रोप्नु जानुपर्ने हो। जे होस् काम हामीले गरिरहेका छौँ। यो स्पिडमा काम गर्नु भनेको चाहिँ होइन, यो अमेजिङ, यस्तो कहिले भएको छैन नेपालको इतिहासमा, त्यस्तो गरिराखेका छौँ हामीले होइन। तर अझै पनि मान्छेहरू उपस्थित हुनुहुन्न होइन, ठुलो सङ्ख्यामा मान्छेहरू यो चाहिँ नि श्रमदानमा सहभागी बन्नु भएको छैन। के को कारणले हो थाहा छैन, अल्छी भएको हो कि स्वार्थी भएको हो कि लोभी भएको हो कि पापी भएको हो कि के के कारणले गर्दाखेरि सहभागी अझै हुनु भएको छैन। त्यसले गर्दा म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरू आउनु, श्रम गरौँ, श्रमदान गरौँ। अब ध्यान दिउँ है, ध्यान दिउँ है। अब विदेशी ऋण लिएर ठेका लगाएर कमिसन खाए 10 नङ्ग्रा खियाएर देशको विकास गर्नुपर्छ। यो एउटा सानो उदाहरण हो, सानो उदाहरण। अब हामीले यसरी नै चाहिँ तपाईँको देशको विकास गर्नुपर्छ, ठुल्ठुलो कामहरू गर्नुपर्छ। यो सानो काम हो, ठुल्ठुलो काम गर्नुपर्छ, थुप्रै गर्नुपर्छ। तपाईँहरू रेडी हुनुहुन्छ? कहिले नगर्ने मान्छेहरू है। आज मैले दुईजना श्रमदाताहरूलाई यता बोलाउन चाहेँ, हाम्रो खेमजी र खगेन्द्रजी। यता आउनुहोस् त, तपाईँहरू परिचय गराउनुपर्छ हौ मैले है। हाम्रो श्रमदान त्यसै चलेको छैन, यहाँ खम्बा मानिसहरूको होइन सहभागिता छ। श्रमदानको एउटा पिलर है, एउटा घर एउटा पिलरले बन्दैन है। यो श्रमदानको अभियानको मूल खम्बा म हो भने होइन, त्यस्तै खम्बाहरू हुनुहुन्छ उहाँहरू। यता आउनु न, लडे लडौँला, सँगसँगै लडौँला होइन, के लडिन्थ्यो कोकाको यस्तो चाहिँ नि होइन, त्यो घरको भित्ता जस्तो भिरमा त पाइप तान्ने हामी होइन। बाँदर छक्कै पर्यो, बाँदर हार खाएको हामीलाई देखेर ल गरी खाऊ भनेर छोडिदिएको हामीलाई, भनेपछि यस्तोमा के लडिन्थ्यो। हाम्रो यता खेमजी र उता हाम्रो खगेन सर है, उहाँहरूको लागि ताली बजाएर, जोरदार ताली बजाएर, हामी भन्दा धेरै छौँ तर थुप्रै गइसकेका छौँ होइन, अघि अघिदेखि आएर विभिन्न कामले गर्दाखेरि गइ पनि सक्नु भएको छ। उहाँहरूलाई हामीले सम्मान गरौँ आज। हरेक श्रमदानमा हुनुहुन्छ उहाँहरू, धेरै बोल्नुहुन्न। यहाँ हामी धेरै बोल्ने श्रमदाता पनि छौँ, नबोल्ने श्रमदाता, काम मात्रै गर्ने श्रमदाता उहाँहरू है, काम मात्रै गर्ने होइन, अलि लजालु पनि, नाच्नु पनि हुन्न फेरि। हामी यहाँ दिनभरि नाच्ने श्रमदाता पनि छौँ, एक नम्बरमा त मै हो भनेर भन्नु नमिले र मात्रै नभए उहाँहरू चाहिँ नाच्नु पनि हुन्न, मिडियामा पनि बोल्नुहुन्न होइन। तर मलाई थाहा छ उहाँहरूले धेरै लामो समयदेखि भिर पाखा झोड जङ्गल सहर बस्ती हरेक ठाउँमा ठुल्ठुलो ढुङ्गा पल्टाउने होइन, तारको तपाईँको चाहिँ नि काम गर्नेदेखि लिएर मिस्त्रीजन्य कामहरू उहाँहरूले गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि हाम्रो श्रमदान अभियानको दुईजना स्तम्भहरू भन्छु म है, र उहाँहरू जस्तै थुप्रै अरू पनि हुनुहुन्छ, म बिस्तारै बिस्तारै परिचय गराउनेछु र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, हाम्रो खगेन सर र खेम सरलाई है। तपाईँहरूलाई हार्दिक धन्यवाद छ है। तपाईँहरू जस्तो साथीसँग मैले काम गर्ने मौका पाएँ, बडो भाग्यमानी सम्झन्छु म तपाईँहरू जस्तो मान्छेको साथ पाउँदाखेरि है। तपाईँहरू पनि भाग्यमानी सम्झाउनुहुन्छ होला होइन, म जस्तो मेयर पाउँदाखेरि हो त होइन। अब फेरि कुन चाहिँ भिरमा कहिले लाने हो होइन भनेर सोचिराख्नु भएको है। हामी ठोस काम गरेर देखाउँछौँ, रिजल्ट आउने कामले गरेर देखाउँछौँ होइन। यो खालको काम क्या, what you did भन्दाखेरि यो होइन देखाइदिने, यसो पोइन्ट गरिदिने सक्यो। यस्तो ठोस काम होइन हामीले गरिरहेछौँ र ठोस काम गर्नका लागि पसिना अत्यन्तै बग्छ। अफिसमा पनि काम हुन्छ, दोकानमा पनि काम हुन्छ, मुख बजाउने काम मात्रै पनि हुन्छ क्या। अफिसमा म मुख मात्रै बजाउँछु, घुम्ने कुर्सीमा घुमे घुमे गर्छु, रिङ्गटा चल्छ पऱ्यो निस्किने बेलामा। त्यो काम चाहिँ होइन, त्यसले चाहिँ ठोस रिजल्ट ल्याउँदैन, तर पसिना जब बग्छ नि त्यहाँदेखि ठोस रिजल्ट आउँछ, उत्पादन हुन्छ, निर्माण हुन्छ। उत्पादन र निर्माण गर्नका लागि पसिनाले मात्रै गर्न सक्छ, कलमले गर्न सक्दैन, औजारले मात्रै गर्ने हो उत्पादन र निर्माण। त्यो औजार नचलाएको कारणले हाम्रो देश पछि पर्यो। हामी यहाँलाई सबैलाई हाकिम मात्रै हुनु मन लाग्छ होइन, सबैलाई हाकिम हुनु मन लाग्छ। धरानको सबैभन्दा ठुलो हाकिम हो म वास्तवमा भन्दा, नगर प्रमुख भनेपछि मभन्दा माथि अर्को पद छैन, तर हाकिमको होइन ड्रेस चाहिँ यो खालको। भन्नुको मतलब I want give a message होइन, एउटा मेसेज दिन चाहन्छु म कि पदले रोक्दैन होइन, आफ्नो प्रतिष्ठाले कुनै पनि काम गर्न रोक्दैन। आज मैले गरेको काम भनेको लेबरको काम हो, 6 बजीदेखिको होइन। कोही म के अरे मेरो पद झरेर तल गयो त गयो, सानो भएँ भइन भनिसकेपछि कुनै पनि पदले काम गर्नलाई रोक्दैन, हाम्रो पढाइले पनि काम गर्नलाई रोक्दैन होइन, हाम्रो आर्थिक अवस्थाले पनि काम गर्नलाई रोक्दैन। तपाईँ करोडपति अर्बपति नै किन नहुनुहोस् न, देशको लागि काम गर्न आउनुपर्छ। आउनुहोस्, काम गरौँ। र यसरी काम गर्दाखेरि साह्रै मजा पनि आउँछ साँच्चै नै। हामीले अब देशका लागि यसरी काम गर्नुपर्छ। देशका लागि काम गर्ने हाम्रो मन नभएको भए, यो तपाईँको छैन, हामीले ठेक्काबाट गरेको भए म लेखेरै दिन्छु, ऊ त्यो तलको घरतिर सफा गर्दै गरेको हुन्थ्यो भर्खर, हो कि न? थाहा छ नि हामीलाई, दुई चारजना कामदार ल्याउँछ, कामदारले खैनी मोले मोले गर्छ, कहिले कहिले ठेकदार आउँछ है, कति ठेकापट्टा छोडेर भागेको छ त्यहाँ माथि चाहिँ तपाईँको हाम्रो एक नम्बरको त्यो बाटो है, कतिचोटि म्याद थपिसक्यौँ, ब्ल्याक लिस्टमा पार्न आँटेको छ। उता माथि हर्दै जाने ठेकदार, त्यो ठेकदार कहाँ भाग्यो भाग्यो, 7 वर्ष भइसक्यो। त्यहाँ तलतिर चाहिँ तपाईँको त्यो एउटा खोलामा छ है, 5 नम्बरको खोलामा त्यो पुल बनाउनुको लागि ठेकदार भागेको 6 वर्ष भयो। त्यस्तो खालको ठेक्का हुन्छ। सायद यो पनि ठेक्कामा दिएको भए अब त्यस्तै हुन्थ्यो कि, अब कुनै गतिले ठेकदार पाएको भए त गर्थ्यो होला, सबै ठेकदारलाई त म त्यसो भन्दिनँ, तर 90% ठेकदार चाहिँ त्यो खालको हुन्छ। तर श्रमदानको शक्ति हेर्नुहोस्, तपाईँ र हाम्रो हातमा भएको शक्ति हेर्नुहोस्। अस्ति भर्खर सुरु गरेको जस्तो लाग्छ होइन, मौसमले साथ दिएको भए त्यतिखेर सकियो सक्थ्यौँ अस्ति होइन। यो स्पिडमा काम गर्नुपर्छ। विकास गरेर मात्रै हुँदैन, छिटो विकास गर्नुपर्छ होइन, होइन भन्नु न। कुनै पनि विकास 100 वर्ष लगाएर गरेर के फाइदा भयो? तपाईँ हामी सबै मरिसक्छौँ होइन। हामीलाई छिटो चाहियो नि त विकास त चाहिएन हो, आजै चाहियो, भरे नै चाहियो, एकै वर्षभित्र चाहियो, यस्तो चाहियो। विकास चाहिँ हुने 150 वर्ष पछाडि हुने, 15 वर्ष पछाडि हुने भन्ने खालको विकास चाहिँदैन हामीलाई। त्यसले गर्दा त्यसरी चाहिँ स्पिडमा तीव्र गतिमा विकास गर्ने हो भने श्रमदानको विकल्प नरहेको पनि म जानकारी गराउन चाहन्छु। र त्यस्तो श्रमदाता हो हामी है। अब गल्नु भएको छ होला, गल्नु भएको छ? छैन, श्रमदाता गल्दैन। भोक लागेको छ? श्रमदातालाई भोक पनि लाग्दैन। केही छैन, रमाइलो लाग्यो होइन। ल आजको हाम्रो चाहिँ श्रमदान यही समापन भएको छ। फेरि अब भोलि अलिअलि त्यो केही यसोहरू गर्ने हुन्छ, जति भ्याइन्छ गर्नु। त्यस पछाडि फेरि पर्सि चाहिँ हाम्रो फेरि बृहत् किसिमको यही खालको हुन्छ र पर्सि त हामी सायद माथि नै पुग्छौँ पनि कि भन्ने छ। र छिटै नै माथि पनि त्यो छेदन गरेर कुलो यहाँबाट बनाउँछौँ, यहाँनिर के अरे ब्याकिङ हुन्छ। र यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी के गराउन चाहन्छु भने उतापट्टिको ड्रेन र कालो पत्रे चाहिँ हामीले अब यो आउँदो सालको बजेटमा होइन हामी गर्नेछौँ। त्यो चाहिँ ठेकदारले गर्छ, श्रमदाताले गर्दैन त्यो चाहिँ है। र यति जानकारी गराउन चाहेँ र सबैजनालाई धन्यवाद दिन चाहन्छु, जो जतिले आर्थिक सहयोग गर्नुभएको छ, जो जतिले चाहिँ चिसोहरू दिनुभएको छ, पानी दिनुभएको छ, श्रम गर्न आइदिनु भएको छ, विभिन्न खालका चाहिँ नैतिक समर्थन गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद छ। विरोध गर्नेहरूलाई पनि धन्यवाद छ, उहाँहरूलाई चाहिँ अलि धेरै नै धन्यवाद छ है। विरोध पनि गर्नै पर्छ, विरोध गर्यो भने झन् स्पिड गइन्छ के रिसले, त्यो पनि छ। र यति भन्न चाहे, जय श्रमदान भनौँ त एकचोटि, सुनिनँ मैले। हो ल, धन्यवाद, धन्यवाद, ल thank you. ल ल अब बोल्नुहोस्, अब बोल्नु।
दर्शकवृन्द, आजको श्रमदान सकिएको छ र आज मिति आज 9 कि 8 को आज 9 गतेको दिन चाहिँ श्रमदान सकिएको छ र आजको श्रमदान सकिएको छ। भोलिको श्रमदान केही हुन्छ र यति बृहत हुँदैन। भोलि चाहिँ प्राविधिकहरूले सेटिङ काठहरू मिलाउने भएकोले गर्दाखेरि चाहिँ भोलि त्यत्रो ठुलो श्रमदान हुँदैन र श्रमदान चाहिँ सकिएको छ। र पानी परिरहेको थियो, पानी पर्दाखेरि पनि श्रमदान रोकिन। श्रमदान आज जहाँसम्म गर्ने भनेको थियो त्यहाँसम्म चाहिँ श्रमदान सकिएको छ।
सेटिङ मलाई
फेरि भन्नु त, फेरि भन्नुहोस् त, भोलि पनि
भोलि पनि आउनुहोस् है सबैजना, सेटिङ गर्नुपर्ने छ। फेरि सेटिङ भन्नाले काठको सेटिङ है।
फेरि भरे प्रेम सरले सेटिङ अरू नै मिलाउला है। शब्दहरूले पनि। प्रेम सर, मलाई अलिकति जानकारी गराइदिनु लास्टमा इन्डिङमा। चिया खाँदै गर्नु न, चिया मन पर्दैन? कफी होइन, चिया कफी।
लिँदिनँ। कफी।
प्रेम सर, आज चाहिँ कतिसम्म चाहिँ ढलाइ सकियो आजको चाहिँ पिसिसी र?
आज 40 मिटर पिसिसी सक्यो।
हजुर,
अनि त्यहाँदेखि 15 मिटर चाहिँ आरसिसी सकियो।
आज 15 मिनट भयो आरसिसी।
हजुर।
ए, भोलिको काम चाहिँ के रहन्छ सर?
अनि सोलिङ भयो काम त।
सोलिङ भयो, डोजरले अलिक माथिसम्म पनि होइन खन्यो है।
भोलि एक नम्बरमा जेसिबीले खन्ने काम छ भोलि, अनि त्यसपछि सेटिङ गर्नुपर्छ।
हजुर, भोलि श्रमदाता कति यति नै चाहिन्छ कि आजको जति नै चाहिने हो कि अलिक चाहिँदैन?
श्रमदाता यति अलिक चाहिँदैन। हजुर, 30-40 जना भए पुग्छ सेटिङको लागि।
भोलि 30-40 जना पुग्छ है। भनेपछि भोलि सेटिङको काम रह्यो अनि पर्सि ढलाई।
पर्सि चाहिँ फेरि ढलाइ हुन्छ, वृहत ढलाइ हुन्छ।
ए हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।